स्वार्थ सबैमा हुन्छ र मेरो स्वार्थ भनेको मेरो देशको राजधानी साँच्चै नै मलाई गर्व गर्न लायकको होस् भन्ने हो र मलाई विश्वास छ यो स्वार्थ सबै नेपालीहरूको साझा स्वार्थ हो। आज देश संघीयतामा गइसकेको छ र अहिले झन्डै दुई तिहाई बलियो सरकार पनि निर्माण भएको छ। यो ऐतिहासिक घडीमा देशको अग्रगामी विकासको खाका कोर्दै देशलाई सही दिशानिर्देश गर्नुपर्ने छ भने अगाडि थुप्रै चुनौतीहरू पनि रहेका छन्। ती चुनौतीहरूको बीचमा पनि भविष्यमै उत्तरदायित्व वहन गर्नुपर्ने वर्तमानमा ठुलो चुनौतीको रूपमा रहेको अर्को विषय हो 3 नम्बर प्रदेशको राजधानी सम्बन्धी विषय। 3 नम्बर प्रदेशको राजधानी हेटौंडा तोकिसकेको अवस्थामा 3 नम्बर प्रदेशको राजधानी सम्भाव्यता अध्ययन समिति निर्माण हुनु र सो समितिमा मकवानपुरबाट प्रतिनिधित्व गर्ने सभासद एकजना पनि नहुनुले यसको काम कारबाहीको निष्पक्षतामा शङ्का गर्न सकिन्छ। त्यसैले केन्द्रकै राजधानी भएको ठाउँमा अथवा आसपासको स्थानमा प्रदेशको राजधानी राख्नु भनेको संघीयताको मर्म विपरीत हुने र यसको प्रत्यक्ष भार पनि काठमाडौँलाई नै पर्ने भएकोले यस सम्बन्धी गहन अध्ययन गर्न जरुरी देखिन्छ। केन्द्रीकृत मानसिकता हावी हुँदा निम्तिएको उपत्यकाको तीव्र जनसङ्ख्या वृद्धि र सँगै उत्पन्न भएको अत्याधिक सवारीको चाप, वातावरण प्रदूषण, खानेपानीको अभाव जस्ता समस्याहरूले अस्तव्यस्त बनाएको दैनिकीको मारमा त्यहाँ बस्ने करोडौँ मानिसका साथसाथै सम्पूर्ण देशवासी पनि परेका छन्, जसले नेपालको संविधानको धारा 30 मा व्यवस्था गरिएको स्वच्छ वातावरण सम्बन्धी हकको पनि उल्लङ्घन गरिरहेको छ। दीर्घकालसम्मको लागि प्रत्यक्ष प्रभाव पार्ने 3 नम्बर प्रदेशको राजधानी छनौट गर्दा विज्ञहरूको परामर्श लिनै पर्छ। तत्सम्बन्धमा विगत लामो समयदेखि 3 नम्बर प्रदेशको उत्तम विकल्पको लागि हेटौंडा नै हुनुपर्छ भन्दै आवाज उठाइरहेका जनसरोकार केन्द्र मकवानपुरले तयार पारेको एक विशेष रिपोर्ट।
प्रदेश राजधानीका लागि आवश्यक पर्ने यी कुराहरू अन्यत्र भन्दा हेटौंडामा नै सबैभन्दा राम्रो भएको कुरा विज्ञहरूले प्रमाणित गरेका छन्। खानेपानीको सबैभन्दा राम्रो स्रोत र व्यवस्था, प्राकृतिक जल निकासका लागि 1% भिरालो जग्गा चाहिनेमा सोभन्दा बढी भिरालो जग्गा, भिरालो जमिन भएकोले ढल निकासको समस्या नभएको स्थान, जलवायु स्वच्छ र राम्रो वातावरण भएको ठाउँ, नगर क्षेत्रमा दशौं हजार रोपनी सार्वजनिक खाली जग्गा जमिन भएको ठाउँ, साथै मुख्य बजार अहिले संसद भवन भएको स्थानमा नै 400 रोपनी भन्दा बढी खाली जग्गा जमिन रहेको ठाउँ, छिमेकी देश भारतबाट सीमा क्षेत्रहरूमा हुने गरेका गलत क्रियाकलापको विरुद्धमा निगरानी गर्न सक्ने स्थान, केन्द्रको राजधानीलाई सुरक्षित बनाउन पहिलो घेराको रूपमा रहने उपयुक्त स्थान, सबै प्रदेशहरूलाई समन्वय गर्न र चाँडोभन्दा चाँडो सबै खाले पहुँचहरू पुर्याउन सकिने स्थान, भौतिक पूर्वाधारहरू प्रशस्त भएको र राज्यको करोडौं लगानी भइसकेको स्थान, केन्द्रीय राजधानीमा सबै कुराहरू पुर्याउने लाइफलाइन रहेको वीरगञ्जलाई सहज बनाउन सक्ने स्थान, त्यसैगरी केन्द्रीय राजधानी र अन्य जिल्लाहरूलाई जोड्ने सडक सञ्जाल सबैभन्दा बढी रहेको स्थान हेटौंडा नै हो भन्ने कुरा पनि सर्वविदितै छ। गणेशमान मार्ग र मदन भण्डारी मार्गले अहिले नै 3 घण्टामा काठमाडौँबाट हेटौंडा पुगिरहेको छ। 4-5 महिनामा पुरा हुने गुणस्तरीय पिचसहितको 90 किलोमिटर 2 लेनको कान्ति राजपथबाट 1.5-2 घण्टामा काठमाडौँबाट हेटौंडा पुगिन्छ। निर्माणाधीन धरान चतरा मार्गले काभ्रेको आधा भाग सिन्धुली, रामेछाप, दोलखा जिल्लालाई काठमाडौँभन्दा हेटौंडा आउन 2 घण्टा चाँडो हुन्छ। रसुवा, धार्के, गजुरी, महादेव बेसी गल्छी सडकबाट धादिङ, रसुवा जिल्लालाई काठमाडौँ हेटौंडा पुग्न बराबर समय लाग्छ। चितवन, मकवानपुर, सिन्धुली जिल्लालाई र काभ्रेको मकवानपुरसँग जोडिएको आधा भूभाग धादिङको चितवनमा जोडिएको भूभागलाई हेटौंडा अहिले नै नजिक पर्छ। प्रदेश सभाको प्राथमिकतामा परेको सुरुङ मार्ग बनेपछि हेटौंडा काठमाडौँ 1-1.5 घण्टामा पुगिन्छ। फास्ट्र्याकबाट 1 घण्टामा हेटौंडाबाट काठमाडौँ पुगिन्छ। राजधानीलाई आवश्यक पर्ने विमानस्थलहरू हेटौंडाको नजिकमा मात्रै छ, जसमा राष्ट्रिय विमानस्थल सिमरामा हेटौंडाबाट आधा घण्टामा र चितवनमा 1 घण्टामा पुगिन्छ। निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल निजगढमा हेटौंडाबाट आधा घण्टामा र काठमाडौँबाट 1 घण्टामा पुगिन्छ। यो विमानस्थल र बाटो बनेपछि काठमाडौँको एयर ट्राफिक जाम घट्नुका साथै डलरबाट किन्नुपर्ने वार्षिक 16 अरबभन्दा बढीको इन्धन बचत हुन्छ।
6-7 महिना थोरै दुःख भए पनि अर्को 500-600 वर्षसम्म थायी राजधानी हुन र सबै कुरा थेग्न सक्ने सबै कुरा हेटौंडामा रहेको प्रष्ट छ। सबै कुरा काठमाडौँ र आसपासमा राख्दा देशको राजधानी नै अस्तव्यस्त भएको छ। अझ 3 नम्बर प्रदेशकै सभासदहरूकै अधिकार क्षेत्रभित्र रहेको र उपत्यकालाई सहज बनाउने दायित्व पनि 3 नम्बर प्रदेश सभासदहरूकै रहेको छ। त्यसैले एउटा नयाँ ठाउँको विकासको लागि र काठमाडौँको सवारीको चाप, मानिसको चाप लगायत हरेक खाले चाप घटाउन पनि प्रदेश नम्बर 3 को राजधानी हेटौंडा एकमात्रै विकल्प हो। दुई तिहाईले जहिले पनि राजधानी सार्न सकिने भएकोले हेटौंडाबाट राजधानी सार्न दुई तिहाई चाहिन्छ भन्नु नै हेटौंडा थायी राजधानी हो भन्ने तथ्यलाई स्वीकार नगरी संविधान र कानुन विपरीत थायी गर्ने र राजधानी सार्ने भन्ने प्रस्तावकहरूले कतै अस्थिरताको बीजारोपण पो हुने हो कि थायी गर्ने र राजधानी सार्ने कुराबाट सुरु भएको विवाद सम्हाली नसक्ने अवस्थामा पुग्ने हो कि एकपल्ट सोचौँ। व्यक्तिगत स्वार्थभन्दा सर्वोपरि हितलाई आत्मसात गरेर निष्कर्षमा पुगौँ। यो मकवानपुरको मात्रै कुरा गरेको होइन। प्राकृतिक, भौतिक पूर्वाधार, ऐतिहासिक संयोग र समयले हेटौंडामा सबै कुरा जुटाइदिएकोले नै हेटौंडामा 3 नम्बर प्रदेशको राजधानी भएको हो। हेटौंडामा नै शपथ खाएर सबै ऐतिहासिक व्यक्तित्व बन्नु भएको पनि हो। त्यसैले सबैको जानकारीमा रहेका कुराहरू झनै प्रष्ट होस् भन्ने आशयले मात्रै यी माथिका तथ्यहरू सबैको सामु राखेको छु। आउनुहोस्, यी तथ्यका बारेमा व्यापक छलफल गरौँ र सत्य तथ्य सबैले बुझौँ। यी तथ्यलाई होइन भन्ने आधारहरू छन् भने त्यसमाथि पनि छलफल गरौँ भन्ने विनम्र अनुरोध गर्न पनि चाहन्छु। ध्रुव प्रसाद चौलागाई, संयोजक, जनसरोकार केन्द्र मकवानपुर।
आजको आफ्नो सुगमतालाई मात्र ध्यान दिँदा भविष्यमा नै सम्भावना बोकेको हेटौँडाको अनुकूलता, सम्भाव्यता र विकासका आयामहरूको अब मूल्याङ्कन गरिएको ठहरिनेछ। उपयुक्त स्रोत र साधनहरू हुँदाहुँदै पनि, सम्पूर्ण हिसाबले अनुकूल हुँदाहुँदै पनि हेटौँडा 3 नम्बर प्रदेशको स्थायी राजधानी बन्न सकेन भने मकवानपुरवासी, यहाँका बुद्धिजीवी लगायत मकवानपुर जिल्लाबाट प्रतिनिधित्व गर्ने नेताहरूलाई योभन्दा ठुलो दुर्भाग्य अरू केही हुने छैन। हेटौँडा देशकै त्यो नमुना सहर हुनेछ जहाँ लामो समयसम्म मध्यमाञ्चल विकास क्षेत्रको सदरमुकाम भएर पनि र पटक पटक प्रदेश राजधानी भइसकेर पनि त्यसलाई स्थायी बनाउन सक्दैन।